विक्रम सम्वत 2079 मङ्सिर 4 मा भएको आम चुनावमा कुनै पनि राजनैतिक दलले स्पष्ट बहुमत ल्याउन सकेनन्। पुराना राजनैतिक दल कांग्रेस, एमाले र माओवादीलाई नजरअन्दाज गरेका नेपाली जनताले रासोपा, जनमत र नाउपालाई मत बाँडे। त्यसपछि नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा पदार्पण गरेका यी नयाँ दल सत्ताको मोलमलाईमा चुर्लुम्म डुबे। आम चुनाव सकिए लगत्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार बन्यो। एमाले सहितको सहमतिमा बनेको उक्त सरकारमा रवि लामिछाने नेतृत्वको नयाँ दल रासोपाले सत्ता मोलमलाईको खेती सुरु गरेको थियो। रासोपासँगै रेशम चौधरी संरक्षण रहेको दल नाउपा समेत सरकारमा गयो। चुनाव ताका संसदमा प्रतिपक्षको भूमिका निर्वाह गर्ने बाचा गरेका यी दल एकाएक सरकारमा पुगे। सीके राउत नेतृत्वको जनमत समेत सरकारमा सहभागी भएको थियो। यी तिनै दललाई नेपाली राजनीतिका भविष्यका रूपमा लिइएको थियो। तर त्यसको ठिक विपरीत सत्ता भोगमा चुर्लुम्म डुबेका यी दलले छोटो समयमै राजनीतिक व्यापार गरे भन्दा फरक नपर्ला।
नेकपा एमाले र नेपाली कांग्रेस एक ठाउँमा उभिँदा कम्तीमा पनि सरकार त मजबुत ढङ्गबाट अगाडि बढ्छ। संसदभित्र कतिपय केही दलहरू संसदीय गणितलाई देखाएर सत्ताको बार्गेनिङ चलाएको चलाई, सत्ताको बार्गेनिङको व्यवसाय जुन प्रकारले चलाइरहनु भयो त्यसको मारमा सिङ्गो देश पर्यो, संसद पर्यो, सरकार पर्यो। त्यसले गर्दा पनि ती सबै खालका अस्थिरताका दोकानहरू जसरी विभिन्न ठाउँमा सटरहरू खुलिरहे, संसदीय गणितको नामबाट जे बार्गेनिङ चल्यो योबाट पनि हामी आजित भएका हौँ, सिङ्गो देश आजित भएको हो। योबाट निकास दिनका लागि।
त्यसपछि पटक पटक सत्ता गठबन्धन भत्किने र बन्ने श्रृङ्खला चलिरह्यो। केन्द्रदेखि प्रदेशसम्म निर्णायक हैसियतमा रहेका साना दलले सत्ता बार्गेनिङ पावर बढाउँदै गए। यहाँसम्म कि बागमती प्रदेशमा दुईजना प्रदेशसभा सदस्य रहेको दलले समेत मुख्यमन्त्री पाउनुपर्ने माग अघि सारेको थियो भने गण्डकी प्रदेशमा एक सांसद दीपक मनाङ्गे समेत जुनसुकै सरकार बने पनि निर्णायक भूमिकामा देखिए। संसदमा ठूलो जनमत पाएका दलभन्दा कमजोर जनमत पाएका दलले सत्ता भागबण्डामा ठूलो हिस्सा खोज्दा कांग्रेस एमाले हैरानी खेप्नु परेको थियो। त्यसो त 32 सिटका माओवादी अध्यक्ष दाहालले कांग्रेस एमालेलाई फनफनी घुमाएर 18 महिना मुलुकको बागडोर सम्हाले। साना दलको सत्ता बार्गेनिङ र दाहालको हैरानीले आजित बनेका दुई ठूला दल कांग्रेस एमाले बीच यति बेला नयाँ सत्ता सहकार्य भएको छ। दुई दल मात्रै मिल्दा बहुमत पुग्ने भएपछि साना दलको यति बेला बिचल्ली भएको छ। संघीय र प्रदेश सरकारमा एमाले कांग्रेस मिल्दा सत्ता सञ्चालनमा ढुक्कले बहुमत पुग्ने अवस्था छ। तर नागरिकमा देखिएको निराशा चिर्दै आशाको दियो बाल्नुपर्ने ओली सरकारलाई चुनौती छ।
हाम्रो भन्दाखेरि काङ्ग्रेसको र एमालेको हुन्छ, तर त्यो जिम्मेवारी मेरो हो भन्ने खालको ठाउँमा नपुर्याउँदासम्म जनता आश्वस्त हुँदैन। जनता आश्वस्त नहुँदासम्म जनतालाई अहिले पनि जसरी शङ्का गरिरहेछन् कि यो अर्को सत्ता परिवर्तनको खेल मात्रै हो भनेर, अनि हामी त्यसका बन्दी बन्न जान्छौँ। त्यसैले पहिले जनतामा चुलिएको निराशालाई कम गरौँ। कांग्रेस र एमाले आफ्नो आधारलाई फेरि पुनर्जागृत गर्न सकोस् र पुनर्जागरण त्यो भएपछि अनि प्राप्त भएको पुँजीबाट, राजनीतिक पुँजीबाट हामीले संविधानको अभ्यासबाट पाएका कठिनाइहरूलाई बदल्ने काममा लाग्यौँ भने हामी सहज रूपमा जान्छौँ।
नयाँ दलका अलावा केही पुराना राजनैतिक दलको समेत यति बेला हरिबिजोग भएको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल नयाँ सरकारमा जान चाहे पनि स्पेस पाउन सकिरहेको छैन। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो दिनमै 22 सदस्यीय मन्त्री परिषद बनाएपछि अन्य दलको ढोका लगभग बन्द भएको छ। यस्तोमा साना दलले जनताको बीचमा जाने र समस्याको कथन गर्ने समय पाउने भएका छन्। 21 सिटसहित संसदमा प्रतिनिधित्व गरिरहेको दल रासोपा सभापति लामिछाने सत्ताच्युत भएको एक दिन नपुग्दै नारायणगढ मुगलिन सडक खण्डको सिमताल पहिरोको रिपोर्टिङमा लागेका छन्। सत्तामा हुँदा सिंहदरबार नछाडेका लामिछाने सत्ताच्युत भएसँगै जनताको बीचमा जान थालेका हुन्।
निरन्तर हिजो बिहानसम्म नै एउटा कार्यवाहक रहिरहँदा पनि निरन्तरै भनौँ न प्रत्येक घन्टा जस्तो के छ कसो छ भन्ने कुरा गरि नै रहेको थिएँ, निरन्तर भइ नै रहेको थिएँ। अब अहिले फिल्डमा नै फेरि निर्वाचन क्षेत्र पनि पऱ्यो नि आफ्नो, अब त्यो एउटा अथोरिटीमा भएको कुरा भयो गृहमन्त्रीका रूपमा, फेरि आफ्नो निर्वाचन क्षेत्र पनि भएको हुनाले स्थलगत पनि अब त अलि जिम्मेवारी पनि कम भयो।
अस्थिर सरकारका कारण नेपाली जनता पछिल्लो समय निराश बन्दै आएका थिए। संसदका दुई ठूला दल मिल्दा स्थायी सरकार बनेको र लामै समय टिक्नेमा जनता आशावादी समेत देखिएका छन्। तर नेपाली नेताहरूको अस्थिर चरित्रले कांग्रेस एमाले बीचको गठबन्धन लामै समय जानेमा भने आशंका कायम छ। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।